यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब र छेउमा रहेको घन्टी आकारको चिन्हलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
स्काई डाइभको भिडियो सम्पादनमा विक्रम केसी। मैले एरेना मल्टिमिडियामा फिल्म मेकिङ कोर्स पढ्दा जानेको भिडियो एडिटको सिप आज दुबईमा मेरो पेसा बनेको छ। जति पनि मानिसहरू आकाशबाट हाम फाल्छन् उनीहरूको भिडियो बनाउने हाम्रो मुख्य काम हो। एकजना मानिस हाम फाल्ने समयमा दुईजना स्काई डाइभमा मान्छे चाहिन्छन्। मेरा अन्य सुविधाका कुरा गर्दा हप्तामा 2 दिन बिदा मिल्छ। एक वर्षमा लगभग 45 दिन जति वार्षिक बिदा मिल्छ। हरेक वर्ष नेपाल आउने र फर्कने टिकट पनि कम्पनीले नै दिन्छ। कामको समयमा कुनै किसिमको रोग लागे एक वर्षमा 1 लाख दिरामसम्मको इन्सुरेन्स कम्पनीले प्रदान गरेको छ। भदौ महिना कृष्ण अष्टमीको मध्यरातमा मेरो जन्म भएकोले कृष्ण नाम राख्नु कुन कुन ग्रहले हो? भदौ महिना कृष्ण अष्टमीको मध्यरातमा मेरो जन्म भएकोले कृष्ण नाम राख्न कुन कुन ग्रहले हो कुन्नी नदिएकाले पण्डितले मेरो नाम वीरबहादुर राखिदिएछन्। उमेर बढ्दै जाँदा म अलि कातर स्वभावको भएकोले दिदीले नाम मिलेन भन्दै विक्रम बनाइदिनु भयो। त्यसपछि आजसम्म यही नामले चिनिन्छु। परिवार मध्यम स्तरको थियो। गाउँकै सरकारी स्कुल श्री हलेश्वर प्राथमिक विद्यालयबाट प्रारम्भ भएको मेरो शिक्षा पछि गाउँबाट 2 घन्टा टाढा हिँडेर जानुपर्ने जिरीको स्कुल ढुङ्गेश्वरी निमाविसम्म पुग्यो। बिदाका दिन गाई बाख्रा चराउँदै मेलापातमा परिवारलाई सघाएर बित्यो। पछि बुवाले जिरीमा पसल राख्नु भएपछि मलाई स्कुल जान नजिक पर्थ्यो र म खुसी भएर जान्थेँ। पढाइमा खासै तेज थिइनँ, तर भाग्य नै भनौँ एसएलसी पास भएँ। +2 काठमाडौँ नयाँ बानेश्वर थापा गाउँमा रहेको राजधानी उच्च माविबाट सके भने चाबहिलमा रहेको पशुपति बहुमुखी क्याम्पसबाट स्नातक गरेँ। स्नातक गर्दा कलेज समय बिहान 6 बजेदेखि 12 बजेसम्म हुन्थ्यो। कक्षा सकिने बित्तिकै एउटा बाइक बनाउने सानो पसलमा काम गर्न जान्थेँ। बेलुकी 8 बजेसम्म निरन्तर बाइक मर्मत र धुने काम गरेर घर फर्कदा पनि धेरै तलब नआउने भएपछि मैले काम परिवर्तन गरेर पुतली सडकको एउटा कपडा पसलमा सेल्सम्यानको रूपमा काम गर्न थालेँ। त्यति बेलासम्म मलाई चलचित्रमा काम गर्न साह्रै रहर लागिसकेको थियो। सानै हुँदा ऐना हेर्दै आफूलाई नायक जस्तो देख्ने मैले स्नातकसम्म पुग्दा पढाइ पुरै कमजोर भइरहेकोले जमलमा रहेको इन्स्टिट्युट एरिना मल्टिमिडियामा फिल्म सिक्ने हिसाबले भर्ना भएँ। यता भर्ना हुने बित्तिकैबाट बीबीएस अन्तिम वर्षको जाँच पनि नदिई पढाइ छोडेँ। कपडा पसलमै काम गर्दै गर्दा भेटिएकी एक युवतीलाई विवाहको प्रस्ताव राखे। उनले पनि स्वीकार गरिन् र हामी दुवैले साथीहरूलाई मात्र एउटा सानो भोज दिएर हिन्दू विधि अनुसार साधारण खालको बिहे गर्यौँ। अब जिम्मेवारी बढेको थियो, तर कमाई उस्तै थियो। मल्टिमिडियाको पढाइ सकेर कामको खोजीमा थिएँ। श्रीमतीको चिनजान केसाङ लामासँग भएकोले म उहाँसँग जोडिएँ। केसाङ दाई नेपालका ख्यातिप्राप्त डकुमेन्टरी निर्माता हुनुहुन्छ। दाईकै डकुमेन्ट्रीहरूमा काम सिक्दै गएँ। उहाँले बेलायती लाउरे सम्बन्धी डकुमेन्ट्री बनाउने तयार गर्नुभयो। त्यसपछि फिल्म मेकिङमा फिल्डमै गएर काम गर्ने अवसर प्राप्त भयो। कहिले धरान, कहिले पोखरा, झरी, बादल, घाम, छाया गर्दै सुटिङ सकियो र उक्त डकुमेन्टरी who will be Gorkha अर्थात् को बन्छ लाउरेमा सहसम्पादनको काम गरेँ मैले। त्यति बेलै दीपक खाँड दाजुद्वारा नेपाल टेलिभिजन 2मा प्रस्तुत हुने कार्यक्रम एक्सन कटमा पनि अलिअलि काम गर्ने मौका पाएँ। आफूलाई सन्तुष्टि हुने काम थियो। समय राम्रै चलिरहेको थियो, तर बाध्यता नै भनौँ, नेपालको कमाइले घर चलाउन नसक्ने अवस्था सिर्जना भइरहेको थियो। त्यसैले नेपाल छाडेर दुबई जाने निर्णय गरेँ। दुबई मेरो रोजाइमा पर्नुका मुख्य कारणहरू यस्ता थिए। 1. सस्तो लगानीमा जान सकिने, भाषाको कुनै अवरोध थिएन, सिपको कदर छ, हरेक कामलाई एकै दर्जामा मूल्याङ्कन गरिन्छ। 2. न पिआरको चिन्ता, न पासपोर्ट बदल्नुपर्ने नियम, काम गरुन्जेल गर्ने र त्यसपछि फर्केर आफ्नै देशमा आइने, सबैलाई उत्तिकै महत्त्व दिने देश। 3. क्राइमको डर नभएको देश, उच्च सुरक्षा सतर्कता, न मरिने डर न लुटिने डर। प्राय खाडी भनेर केही मानिसहरू हेलाको भावले हेर्ने गर्दछन्। अस्ट्रेलिया, अमेरिका, कोरिया, जापान र अन्य युरोपेली देश जानेहरूलाई हेर्ने नजर र हामी खाडी जानेहरूलाई हेर्ने नजर नै फरक छन् मान्छेहरूका। त्यसको महसुस नेपालको एयरपोर्ट छिर्दैबाट प्रष्ट हुन थाल्छ। तर मलाई यही देशमा आउन मन लाग्यो। म दुबई आइपुग्दासम्म पनि गलत गरिस् भन्ने केही साथीहरू थिए, तर मैले कसैको कुरा सुनिनँ। सन् 2014मा दुबईमा पाइला राखेँ। एउटा क्याटरिङ कम्पनीमा वेटर भिसामा आएको थिएँ। जब दुबई एयरपोर्ट झरेँ, कम्पनीबाट ड्राइभर लिन आएका थिए। तिनले हामीलाई बस्ने ठाउँसम्म लगे र हातमा 200 दिराम थमाएर एडभान्स लिएको कागजमा हस्ताक्षर गराए अनि हामीलाई क्याम्पसको जिम्मा लगाएर त्यहाँबाट फर्किए। क्याम्पसले एक सेट बेड दिएर कोठासम्म पुर्याइदिए। भोलिपल्ट फेरि क्याम्पस आएर मेडिकलमा लगे। यहाँको कानुन अनुसार 2 वर्षको भिसा लगाउन फेरि मेडिकल गर्न जरुरी रहेछ। मेडिकल अनि औँला र आँखाको स्क्यान गरेपछि मात्र यहाँ हाम्रो अर्को भिसा लाग्दो रहेछ। जब मेडिकल सकियो, 2-4 दिन काम भएन। त्यही एडभान्स लिएको पैसाले खाना किनेर खाँदै कोठामा बसेँ। केही दिनपछि मैले काम गर्ने ठाउँ अलेनमा मलाई पठाइयो। अलेनको सरकारी अस्पतालमा वेटरको रूपमा मैले मेरो वैदेशिक कामको सुरुवात गरेँ। अस्पतालमा खाना सर्भिस गर्न खाना सम्बन्धी फुड एन्ड हाइजिनको क्लास लिनुपर्ने रहेछ। कामसँगै त्यसको ट्रेनिङ लिएँ। मैले त्यहाँ 1 साल काम गरेँ। कम्पनीले अरू ठाउँमा पनि काम गर्न पठाउँथ्यो। पछि म दुबईमा काम गर्न गएँ। दुबईको JBR भन्ने ठाउँमा होटलमा काम गरेर फर्किने बेला बाटोमा दुबई फिल्मका दृश्य बनाइरहेको माहौल मेरो आँखामा पर्यो। मेरो मनमा त्यही हुटहुटी चलिरह्यो। अनलाइन बसेर दुबईमा भिडियो बनाउने काम कहाँ पाइन्छ भनी खोजी गर्न थालेँ। बायोडाटा बनाएर आवेदन दिन सुरु गरेँ। धेरै आवेदन दिँदा कतै कतैबाट इन्टरभ्यूको लागि बोलाए। म गएँ, तर सफल हुन सकिनँ। जति पटक फेल भए पनि मैले हार मानिनँ, प्रयास गरिरहेँ। भाग्य भनौँ या मेहनतको फल, एक दिन मलाई आफैले काम गरिरहेको कम्पनीको स्काई डाइभ दुबई भन्ने कम्पनीमा खाना खुवाउने क्याफेटेरियाको इन्चार्ज बनाएर पठायो। जब म स्काई डाइभमा पुगेँ, त्यहाँ भिडियोको काम गर्नेहरू खाना खान आउँथे। मैले सोधेँ, यहाँ भिडियो बनाउने कामको लागि भ्याकेन्सी छ? एकजनाले जवाफ दिए, अहिले त छैन, अहिले त होइन, अब 2-4 महिनापछि खुल्न सक्छ। मैले कुराकानीलाई बढाउँदै लगेँ। नेपालमा आफूले गरेका कामहरू पनि देखाएँ। अन्ततः 5 महिनाको पर्खाइपछि मलाई अन्तर्वार्ताका लागि बोलाइयो। 2-3 चरणका अन्तर्वार्ता सकिएपछि उनीहरूले अब अन्तिम अन्तर्वार्ता भोलि हुन्छ भन्दै गुड लक भने। अन्तिम चरणको भनेर 2016 को अगस्त पहिलो हप्ता दिएको अन्तर्वार्ता सकिएको नतिजा मेरो जन्मदिनको दिन 22 तारिकमा आयो। मलाई फोन गरेर एकजनाले भने, happy birthday Bikram and congratulations, you are selected as a video editor. मैले धन्यवाद भने। कम्पनीको हेड अफिसमा गएर मैले नियुक्ति पत्रमा हस्ताक्षर गरेँ र पहिले काम गरिरहेको कम्पनीमा राजीनामा दिएँ। पुरानो कम्पनीमा राजीनामा दिएपछि पनि एक महिना काम गर्नुपर्ने नियमलाई पालना गरेर बल्ल मैले नयाँ कामको थालनी गरेँ। साधारणतया स्काई डाइभ भनेको हवाईजहाज या हेलिकप्टरबाट प्यारासुटसहित हाम फाल्ने काम हो। यो एडभेन्चर इन्टरटेनमेन्ट हो। त्यसरी गरिने एडभेन्चरको क्यामेरामा खिचेका दृश्यलाई छाँटकाँट गरेर गर्नु नै मेरो अहिलेको काम हो। सरल भाषामा यसलाई भिडियो सम्पादन भनिन्छ। मैले एरेना मल्टिमिडियामा फिल्म मेकिङ कोर्स पढ्दा जानेको भिडियो एडिटको सिप आज दुबईमा मेरो पेसा बनेको छ। जति पनि मानिसहरू आकाशबाट हाम फाल्छन् उनीहरूको भिडियो बनाउने हाम्रो मुख्य काम हो। एकजना मानिस हाम फाल्ने समयमा दुईजना स्काई डाइभका मान्छे चाहिन्छन्। तीमध्ये एकजनाले हाम फाल्ने व्यक्तिलाई हार्नेस, एक अर्कालाई एक आपसमा बाँध्न प्रयोग गर्ने फित्ता प्रयोग गरेर हाम फाल्न मद्दत गर्दछन्, जसलाई इन्स्ट्रक्टर अर्थात् प्रशिक्षक भनिन्छ। अर्का व्यक्तिले हेलमेटमा एक फोटो र अर्को भिडियो गरी दुई क्यामेरा जोडिएको क्यामेरा फ्लाएर लिएर सँगै हाम फाल्दछन्। त्यसरी खिचिएको फुटेज हामीलाई दिइसकेपछि हामी भिडियोलाई छाँटकाँट गरी हाम फालेको व्यक्तिलाई प्रदान गर्दछौँ। यहाँ हाम फाल्न साधारण व्यक्तिदेखि विश्व प्रसिद्ध व्यक्तिसम्म आउँछन्। कतिपय हलिउड फिल्मका सुटिङ गर्न समेत यहाँ आउने गरेका छन्। ठुला ठुला हस्तीहरूसँग काम गर्ने मौका पाउँदा आफैलाई भाग्यमानी ठान्दछु। उनीहरूले तिमी कुन देशको हो भन्दा नेपालको हुँ भन्ने बेला गर्व महसुस हुन्छ। यो पेसाले इज्जत त दिएकै छ, आम्दानीको स्रोत पनि पहिलेको तुलनामा धेरै नै राम्रो छ। धेरै नेपालीहरूको तलब 6 डिजिटभन्दा माथि हुनुलाई चाहिँ म अत्यन्तै आकर्षक तलब हो भन्न गाह्रो मान्दिनँ। यहाँ हामीले पाउने तलब भत्तामा अन्य मुलुकहरू चाहिँ ट्याक्स तिर्नु पर्दैन। हामी जस्ता पैसाकै जोहो गर्न विदेश आएकाहरूका लागि यो खुसीको कुरा हो। मेरा अन्य सुविधाका कुरा गर्दा हप्तामा 2 दिन बिदा मिल्छ। एक वर्षमा लगभग 45 दिन जति वार्षिक बिदा मिल्छ। हरेक वर्ष नेपाल आउने र फर्कने टिकट पनि कम्पनीले नै दिन्छ। कामको समयमा कुनै किसिमको रोग लागे एक वर्षमा 1 लाख दिरामसम्मको इन्सुरेन्स कम्पनीले प्रदान गरेको छ। एक त दुबईमा नाम चलेको कम्पनी, अर्को आफैले सोचेको करियर बनाउन पाएको अवस्था, योभन्दा ठुलो खुसी मेरो लागि अर्को के होला र? जन्मभूमि र कर्मभूमि दुवैको उत्तिकै माया लाग्छ। दुवै देशप्रति उत्तिकै सम्मान छ मेरो। खाडीले लगाएको गुणप्रति सधैँ ऋणी हुनेछु। सबैले खाडी आउनेका पसिना देखे, चर्को घामको कथा लेखियो, तर हाम्रा इच्छा र सपना पुरा गरिदिएको कथा पनि अरूले सुन्न बुझ्न जरुरी छ। यसले धेरै नेपालीहरूलाई ज्ञान दिन्छ जस्तो लाग्छ। खाडीले दुःख दिएको छैन, हाम्रो दुःखमा साथ दिएको छ। यो कर्मभूमिमा कर्मको अवधि सकेर फर्कने त जन्मभूमि नै हो। यहाँ सिकेका सिप नेपाल फर्केर पनि निरन्तर उपयोग गरिरहनेछु, आफू र आफ्ना अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितमा। भविष्यमा डकुमेन्टरी फिल्म बनाउने सपना छ। सबै सपना पुरा होलान् नहोलान् त्यो आफ्नै ठाउँमा छ, तर सपना देख्न खाडीले सिकाएको छ। सपना पुरा गर्न पनि सकिन्छ भनेर पनि खाडीले सिकाएको छ। यो सँगै सपना पुरा हुँदाको मुस्कान पनि यसले दिएको छ। यो सँगै सपना पुरा हुँदाको मुस्कान पनि यसैले दिएको छ। युएईले मुस्कान दिएको छ, सपना हेर्न सिकाएको छ। विक्रम केसी, जन्मस्थान माली, दोलखा। विक्रम केसी सरको मैले कथा वाचन गरेर सकेँ। उहाँले पनि हेर्दै हुन्छ, स्वागत छ तपाईँलाई। अफजल हुसेन सर हेर्दै हुन्छ, भुवन निरोला, गोपाल पराजुली, सबै विनोद पोखरेल, अङ्कित मेरो भाइ, सबैले हेरिराख्नु भएको छ। धेरै धेरै नमन गर्न चाहन्छु, सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। यसरी कथा वाचनमा तपाईँहरूको प्रत्यक्ष उपस्थितिले मलाई एकदमै हौसला दिइरहेको छ। विक्रम केसी सरको कथा वाचन गरेर सके भर्खरै। उहाँको सम्पादन, भिडियो एडिटिङको सम्बन्धीको काम काठमाडौँमा पढेर त्यहाँ शिक्षा दीक्षा हासिल गरेर सपनाको खोजी गर्दै गर्दै युएई आएर अहिले आफ्नो सपनाको लक्ष्यतर्फ उन्मुख भइरहेको कथाको नालीबेली मैले सुनाएँ। यसले धेरै मानिसहरूलाई धेरै कुराहरूको शिक्षा दिन्छ र दिन जरुरी पनि छ। हरेक कथाले मानिसलाई केही न केही शिक्षा दिइरहेकै हुन्छ। अब आजको नौ श्रृङ्खलामा दोस्रो कथा म वाचन गर्न जाँदैछु, बिष्णु प्रसाद पुडासैनी सरको। भर्खरै मैले विक्रम केसी सरको कथा वाचन गरेर सकेँ। अबको पालोमा बिष्णु प्रसाद पुडासैनी महत्वाकांक्षाले आए युएई। टेक्निकल हेल्परको काम थियो। इलेक्ट्रिसियन, मेसन हेल्परको रूपमा काम गर्नुपर्दथ्यो। तलब पनि आधिकारिक पेपरमा सही गरेको 600 दिराम मात्रै थियो। एजेन्टले बताए जस्तो न भत्ता थियो न ओभरटाइम। सिप र दक्षतासँगै कुशल कार्यक्षमताका कारण नपत्याउँदो गरी पाएको ठेक्काहरूमा सफल हुँदै जाँदा कमाएको पैसाले युटिलिटी सर्भिसका लागि सपनाहरू थप्दै जाने क्रममा अहिले कम्पनीमा करिब 45 लाख दिराम मूल्य बराबरको सामान छ। यी हाम्रा औजारहरू विश्वका उत्कृष्ट ब्रान्डका सामानहरूमध्ये पर्दछन्। हाम्रो कम्पनी धेरै पुरानो भएको छैन, तर पनि गएको आर्थिक वर्षमा मात्रै 55 लाख दिराम बराबरको प्रोजेक्ट सम्पन्न गर्यौँ। यो वर्ष पनि सोही अनुपातमा प्रोजेक्ट चालु अवस्थामा छ। मलाई एकपटक जसरी पनि विदेश जाने चाहनाले हुटहुटी मचाएको थियो। भन्नेहरूले पनि विदेशमा त पैसा टिप्ने रुख नै छ भन्ने जस्तो कुरा गर्थे। अझ नेपालमा मेन पावर व्यवसायी र त्यसका एजेन्टहरूको त कुरै नगरौँ। उता कम्पनीले जति तलब तोकेको हुन्छ त्यसमा सम्भावित आम्दानी सबै जोडेर तेरो तलब नै यति हुन्छ भनेर ठुलो रकम बताइदिन्थे। कोही 500 दिराम तलबमा क्लिनर कामको लागि विदेश जाँदैछ भने मेन पावरका एजेन्टहरू भन्थे, तिमी राम्रो अफिसमा र मलमा काम गर्ने हो भाइ, यहाँ टन्नै टिप्स मिल्छ, मजाले ओभरटाइम पाइन्छ र तिम्रो कमाइ 1500 जति हुन्छ। एकातिर जसरी पनि विदेश जाने भूत सवार भएको म जस्तो मान्छे, अर्कोतिर उनीहरूले बताइदिएको मनगणन्ते कमाइको वर्णन। मेन पावरका एजेन्टहरूको कुरा सुनेपछि म पनि जुरुक्क उचालिएँ। भनेका थिए, युएईमा जाऊ भाइ, तलब 400 दिराम छ, एलाउन्स 200 गरी महिनामा 600 दिराम कमाइ हुन्छ, टिप्स सिप्स ओभरटाइम समेत झन्डै 30-40 हजार कमाउँछौ तिमीले। यसो हिसाब गरे। त्यति बेला एउटा मावि शिक्षकको तलब समेत महिनाको बढीमा 5-7 हजारसम्म हुन्थ्यो। अनि हुन्न किन भन्नु, मैले मासिक 20,000 रुपियाँ नै बचाएँ भने पनि 2 वर्षमा त 4 लाखभन्दा बढी कमाउँछु। त्यो पैसाले नेपाल आएर आफ्नो व्यवसायलाई अझ बढी फैलाउँछु भन्ने मनमा लाग्थ्यो। यसकारण म नेपालमा मासिक 8-10 हजार कमाउँदा कमाउँदै युएईमा 10,000 नेपाली रुपियाँभन्दा बढी तलब पाउने आधिकारिक पेपरमा सही गरेर युएई आएँ। यो सन् 2007 को मेरो यथार्थ हो। मकवानपुर जिल्लाको हटिया 8 चिसापानी स्थित एउटा सामान्य परिवारमा जन्मेको म 6 दिदीबहिनी र 2 दाजुभाइ मध्ये दोस्रो सन्तान। अलिअलि व्यवहार बुझ्ने हुँदासम्म घरमा विपन्नताकै जगजगी थियो। उब्जनीले परिवार पाल्नै बुवालाई हम्मे हम्मे पर्थ्यो। खेतीपातीबाट बचेको समय बुवा हाट बजारमा तरकारी व्यापार गर्ने, घरपालुवा जनावर किनबेच गर्ने, अन्नपात जग्गा जमिनको व्यापार गर्ने जस्ता मौसमी व्यापार गरेर परिवारको गुजारा चलाउनुहुन्थ्यो। दुई गोडा चल्ने भएपछि म पनि कहिले गाईबस्तु धपाउँदै त कहिले फलफुल तरकारीको डोको बोक्दै सुमु सुमु बुवाको पछि लागेको सम्झन्छु। सानैदेखि जानी नजानी काममा होमिएकोले व्यापारमा दुई पैसा नाफा कसरी निकाल्न सकिन्छ भनेर मैले सिकेँ। उसै पनि पढ्न अल्छी लाग्थ्यो, यस्ता काममा भने खुब चासो लाग्थ्यो।
त्यही भएर मैले निकै ढिलो 22 वर्षको हुँदा गाउँकै जनप्रिय माध्यमिक विद्यालयबाट जेनतेन स्कुल लेभल सकाएँ। त्यसपछि व्यापारलाई लक्ष्य मानेर काठमाडौँ आएँ। कलेजका मोटा पुस्तकका ठेली पल्टाउन होइन, डेबुकमा आम्दानी र खर्चको हिसाब मिलान, त्यसपछि देखिने बचतको स्वाद लिन। यो विक्रम सम्वत 2063 सालको कुरा हो। काठमाडौँ आएपछि मामाहरूको सहयोगमा जुत्ता चप्पलको व्यवसाय सुरु गरेँ। काठमाडौँबाट सामान लिएर हेटौँडा, वीरगञ्ज, निजगढसम्मै पुग्थे। सानैदेखि व्यापारमा रुचि भएकोले होला मैले व्यवसाय चाँडै फैलाइसकेको थिएँ। यति हुँदाहुँदै पनि आकाङ्क्षामा किन पूर्ण विराम लाग्थ्यो र? मलाई मलेसिया, साउदी, कतार, दुबई जहाँ भए पनि विदेश जानु थियो। किन किन त्यति बेला लाग्थ्यो मेरो कमाइ यति मात्रै होइन, म अझै धेरै कमाउने मानिस हुँ र त्यो कमाउनको लागि म विदेश जानै पर्छ। एकजना एजेन्टलाई पासपोर्ट बुझाएको थिएँ। उसैले मिठा सपना र आश्वासनको फेरिस्सा सुनाएर दुबईको ढोका खोलिदियो। यस बापत उसले मसँग लिएको थियो 85,000 रुपियाँको बिटो। हो, बिटो थियो त्यो बेला मेरो लागि त्यो पैसा। र त्यस्तै बिटाहरू कमाउने सपनाको भारी बोकेर विपनाको ठूलो जहाजमा चढी सैर गरे म युएईको आकाशतर्फ। 17 दिनमै युएईबाट फर्कने सोच। युएई त आएँ, तर मैले कल्पना गरे जति सहज थिएन वास्तविकता। टेक्निकल हेल्परको काम थियो। इलेक्ट्रिसियन, मेसन हेल्परको रूपमा काम गर्नुपर्थ्यो। तलब पनि आधिकारिक पेपरमा सही गरेको 600 दिराम मात्रै थियो। एजेन्टले बताए जस्तो म न भत्ता थियो न ओभरटाइम थिएन। उसले त जे कामको लागि बोलाएको थियो त्यही काम दिएको थियो। जति तलब दिने हो त्यति नै उल्लेख गरेको थियो पेपरमा। दोष थियो त 2-4 हजार कमिसनको लालचमा आफ्नै सोझा सिधा दाजुभाइलाई असम्भव आश्वासनको पुल बाँधेर आकर्षित गर्ने नेपाली म्यान पावरको। दोष थियो त विदेश जाने भनेपछि दायाँ बायाँ नबुझी आँखा चिम्लेर पासपोर्ट बुझाउने र हस्ताक्षर धस्काउने म जस्तै अनाडीहरूको थियो। युएई आएको केही दिनपछि नै मन मान्दै मानेन। मलाई यता बस्नै मनै लागेन। जे भए पनि आफ्नै देशमा उमेर र बेला अनुसार मनग्गे पैसा खेलाएर बसेकै थिएँ। व्यापारी भएर मनमौजी बाँचेकै थिएँ। सामान्य हेल्पर भएर 8-10 हजार रुपियाँ पनि बचाउन कठिन यो कामप्रति वितृष्णा हुन थाल्यो। मानिसको सोच अचम्मको हुन्छ। हिजो विदेश आउन नपाएर छटपटिने मै थिएँ, आज कहिले नेपाल फर्कनु भनेर छटपटिन थालेँ। युएई आएको 17 दिनमा नै अब नेपाल फर्किने सोचेर कामबाट राजीनामा दिने निष्कर्षमा पुगेँ। तर लेखिएको कुरा केही गरी मेटिँदैन भने जस्तै मलाई युएईकै नुन पानी खाएर यहाँसम्म आउन लेखेको रहेछ। यहाँको कानुन अनुसार 6 महिना नकटी राजीनामा दिन नपाइने रहेछ। अब मन परे पनि नपरे पनि म युएईमै बस्नुपर्ने पर्थ्यो र मैले त्यही काम गर्नु पर्थ्यो। 6 महिना जसो तसो टिके। 6 महिनामा मभित्र धेरै परिवर्तन आइसकेको थियो। 60,000 जति नेपाली रकम बचाएछु। बिस्तारै काममा पनि अभ्यस्त हुन थालेछु। त्यसपछि फेरि यही मन बदलियो। सोचे यसै उसै आइहाले, अब 5 महिना, अब 5 कमसेकम आएको खर्च उठाएरै फर्कन्छु। यसरी उक्त कम्पनीमा 11 महिना काम गरेपछि अनुसार राजीनामा दिएपछि अझै 1 महिना काम गर्नुपर्ने थियो। छोड्न लागेको स्टाफ त हो नि भनेर कम्पनीले सधैँ काम गर्ने ठाउँबाट निकालेर 2-4 दिनका लागि मलाई इमार नामको कम्पनीमा रिलेभरको रूपमा पठायो। आफ्नो तर्फबाट लगनशील भएर कर्म गर्नुपर्छ, भाग्यको ढोका कति बेला खुल्छ कसैलाई थाहा हुन्न। म राजीनामा दिइसकेको मान्छे कम्पनीले मलाई जगेडा स्टाफको रूपमा काम लगाइरहेको अवस्थामा मैले आफूलाई जसरी पनि 1 महिना बिताउनु त हो नि भनेर काममा लापरवाही भएको भए सायद म आजको दिनमा हुने थिइनँ। सायद आज पनि हेटौँडा बजारको एउटा सटरमा जुत्ता बेचेर बसिरहेको हुन्थ्यो होला। राजीनामा दिइसकेपछिको पछिल्लो महिना पनि मैले काममा हेलचेक्राइ गरिनँ। राजीनामा दिएर केही दिनको लागि काम गर्न खटाइएको अर्को ठाउँमा पनि मैले उत्तिकै मेहनती भएर जिन्दगीले युटर्न लियो। इमार युएईकै प्रतिष्ठित र ठुलो प्रपर्टी भएको कम्पनी रहेछ। मेरो साइटको म्यानेजरले मेरो कामबाट प्रभावित भएर सोधे, तिमी हामीसँगै काम गर्छौ? मैले तलब र सुविधाबारे चासो राखेँ, प्रस्ताव राखे। मैले खोजेको यस्तै थियो, किन नाइ भन्थे र? तुरुन्तै स्वीकार गरे। तत्पश्चात भिसा लागि एक महिना नेपाल फर्कनु पर्ने भयो। नेपाल बसेपछि न्यास्रो पनि मेटेर म सन् 2008 देखि पुनः इमार कम्पनीमा काम गर्ने गरी युएई आएँ। इमारले मेरो जिन्दगी नै बदलिदियो। मैले धेरै कुरा सिक्ने मौका पाएँ। त्यति बेलासम्म मेरो अङ्ग्रेजी पनि राम्रो थिएन। प्राविधिक कामहरू हेर्दा हेर्दै अलिअलि त सिकेको थिएँ, तर त्यसलाई आधिकारिक मान्यता दिने सर्टिफिकेट मसँग थिएन। मेरो काम युटिलिटी डिपार्टमा थियो। सिभिल स्कार्टअप सिस्टमबाट वाटर प्लान्ट चलाउने, कम्प्युटराइज सिस्टमबाट पानीको फिल्टराइजेसन गर्ने, पम्पिङ स्टेसन निर्माण लगायतका प्राविधिक कामहरू थिए। मेरा सहकर्मी प्राय इन्डियन थिए। उनीहरू सबैसँग यो क्षेत्र सम्बन्धित डिप्लोमा डिग्रीका सर्टिफिकेट्स थिए, तर मसँग त केही पनि थिएन। जोसँग प्रमाणपत्र हुँदैन उसँग हुनुपर्ने रहेछ। म भरपुर थियो। त्यही आत्मविश्वास नै मेरो डिग्री बनिदियो र मैले दिन दुगुना रात चौगुना प्रगति गर्न सकेँ। युएईमा इन्टरनेट सुलभ थियो। प्रविधिसँग अद्यावधिक हुँदै मैले युट्युब, गुगल, याहु जस्ता सो अध्ययन गर्न थालेँ। कुन मेसिनले कसरी काम गर्छ, कुन कामका लागि मेसिनको प्रयोग कसरी गर्नुपर्छ, यस्ता प्रश्नहरू लिएर म घन्टौँसम्म युट्युबमा अध्ययन गर्थेँ, गुगल सर्च गर्थेँ, सिनियरहरूले कसरी काम गर्छन् चासो दिएर हेर्थेँ। यस्तो कुरामा मेरो दिमाग बहुत तेजले चल्थ्यो पनि। एकपटक यसरी गर्नुपर्ने रहेछ भनेर देखेपछि दोस्रो पटकदेखि म आफै सुरु गर्थेँ। त्यहाँ अपरेसन र मेन्टेनेन्स दुईवटा डिपार्ट थियो। म अपरेसन डिपार्टमा थिएँ, तर मेरो लगाव र चासो देखेर कतिपय अवस्थामा मेरो हेड म्यानेजरले मेन्टेनेन्स डाइभर्सनका कामहरू नै मलाई ह्यान्डल गर्न अनुमति दिन्थे। यसर्थ मैले अपरेसन र मेन्टेनेन्स दुवैको ज्ञान लिन पाएँ। सन् 2008 देखि 2013सम्म इमार कम्पनीको यात्रामा मैले सो अध्ययनबाटै आफूलाई सम्पूर्ण रूपमा युटिलिटी र टेक्निकल सर्भिसको दक्ष टेक्निसियनको रूपमा उभ्याउन सफल भएँ। हजारबाट लाख, लाखबाट करोडको बाटोमा मासिक 20,000 बचाएर 2 वर्षमा 4 लाख कमाएपछि नेपाल फर्किन्छु भनेर युएई आएको विष्णु म। आएपछि 17 दिनमै बस्दिनँ भनेर राजीनामा दिने विष्णु पनि म। नयाँ अवसरले ढोका ढकढकाउनु, आफूलाई प्रविधिमा पारङ्गत बनाउँदै मासिक नेपाली रुपैयाँ झन्डै 3 लाख कमाउने भइसक्दा पनि अब पुग्यो जस्तो चाहिँ मलाई लागेन। सन्तोष त उमेर पुगेका बाहरूले लिने कुरा जस्तो लाग्छ। तातो जोस भएका हामी जस्ता युवा सुस्ताउनु हुन्न। गरे अगाडि बढ्ने धेरै ठाउँ हुन्छ, तर हात बाँधेर बस्नेले केही गर्दैन जीवनमा। इमार छोडेर केही समय नेपाल गएर पनि बसेँ म, तर चित्त बुझेन। लाग्यो अब आफ्नो सिप अनुसार आफैले केही गर्नुपर्छ। यो बीचमा युएईमै काम गर्दा गर्दै म धेरै देशका नागरिकहरूसँग मेरो मित्रता गाँसिएको थियो। पाकिस्तानी र जोर्दानी दुई साथीसँग मिलेर utility and engineering technical service company खोल्यौँ। हाम्रो कम्पनीले water treatment plant, water ecosystem, greenery, environment service, air pollution prevention लगायतका क्षेत्रमा युटिलिटी इन्जिनियरिङ र सिभिल इन्फ्रास्ट्रक्चर जस्ता टेक्निकल सपोर्टका कामहरू गर्छ। सुरुमा धेरै लगानी गर्न सकेका थिएनौँ।
तर सम्बन्धित काममा मेरो पूर्ण दक्षता थियो र हामीलाई काम दिन सक्ने प्रतिष्ठित कम्पनीहरूसँग राम्रो लिङ्क पनि थियो। सुरुमा सानोतिनो प्रोजेक्ट गर्यौँ। गर्दा गर्दै 2 वर्षमा हामीलाई भ्याइ नभ्याइ काम आउन थाल्यो। ठुला प्रोजेक्टको काम ठेक्का लिन थाल्यौँ। यसैबीच हाम्रो साझेदारीमा केही असमझदारी भयो। त्यसपछि पाकिस्तानी साथी समूहबाट बाहिरियौँ। म र जोर्दानी साथी मिलेर व्यवसायलाई निरन्तरता दिइरह्यौँ। जति मुनाफा हुन्थ्यो त्यो पैसालाई त्यहीँ लगानी गर्दै गयौँ र कम्पनीको पुँजी बढाउन थाल्यौँ। सिप र दक्षतासँगै कुशल कार्यक्षमताका कारण नपत्याउँदो गरी पाएको ठेक्काहरूमा सफल हुँदै जाँदा कमाएको पैसाले युटिलिटी सर्भिसका लागि सामानहरू थप्दै जाने क्रममा अहिले कम्पनीमा करिब 45 लाख दिराम बराबरको सामान छ। यी हाम्रा औजारहरू विश्वका उत्कृष्ट ब्रान्डका सामानहरूमध्ये पर्दछन्। हाम्रो कम्पनी धेरै पुरानो भएकै छैन, तर पनि गएको आर्थिक वर्षमा मात्रै 55 लाख दिराम बराबरको प्रोजेक्ट सम्पन्न गर्यो। यो वर्ष पनि सोही अनुपातमा प्रोजेक्ट चालु अवस्थामा छ। विभिन्न देशका करिब 35 जना दक्ष प्राविधिक सहितका सिभिल कामदारहरूलाई राम्रो सेवा सुविधा लगायत सुविधा सहितको रोजगारी दिन सक्षम भएका छौँ। सम्भवतः नेपालबाट मात्र नभएर दक्षिण एसियाबाटै यो क्षेत्रमा यस प्रकारको व्यवसाय गर्ने म पहिलो नेपाली हुँ। यो भन्न पाउँदा गर्व लाग्छ। यसको श्रेय अवश्य पनि युएईलाई जान्छ। नेपाल सरकारले बोलाए स्वयंसेवक भएर काम गर्छु। हाम्रो देशमा पनि वाटर ट्रिटमेन्ट प्लान्टको उत्तिकै जरुरी छ। जरुरी मात्र होइन, सुरु गर्न ढिला भइसक्यो। काठमाडौँ लगायत ठुला सहरहरूमा ढल निकास व्यवस्थित नहुँदा वर्षेनी समस्या उत्पन्न भइरहेको छ। यसैको कारणले विविध सङ्क्रामक रोगहरू फैलिन सक्छन्। मेरो सिप र ज्ञानलाई राज्यले सदुपयोग गर्न चाहन्छ भने म मेरो देशको लागि निशुल्क सहयोग गर्न तयार छु। म वर्षको एक महिना आफ्नै देशमा गएर स्वयंसेवकको रूपमा काम गर्न तयार छु। वाटर ट्रिटमेन्ट प्लान्टको विस्तृत योजना दिन सक्छु। काठमाडौँको बागमती र विष्णुमतीको पानीलाई निर्मलीकरण गरेर पुनः पिउन योग्य पानी बनाउन सकिने ज्ञान र क्षमता मसँग छ। मैले युएईमा लामो समय लगाएर सिकेको यो क्षमता र आफ्नो देशका लागि उपयोग गर्न इच्छुक छु। ढलको पानीलाई सिँचाइ र फोहोरलाई कम्पोस्ट मलको रूप दिएर फाइदा लिन सकिने टेक्नोलोजीको बारेमा मलाई ज्ञान छ। यदि नेपाल सरकार वा अन्य कुनै निकायले चाहेमा म आवश्यक सबै सहयोग गर्न तयार छु। यति मात्र होइन, रोड पिचको लागि आवश्यक पर्ने उच्च स्तरीय बिटुमिन इरानदेखि सस्तो मूल्यमा आयात गराउन पनि सक्छु। कम उमेरमै मैले हासिल गर्न सकेको यो सबै ज्ञान र क्षमता, सम्पर्क र आत्मविश्वासको जग युएई नै हो। अचेल कहिलेकाहीँ कोठामा सुतेर छातीमा हात राखेर आफैसँग प्रश्न गर्छु, युएईमा व्यतीत गरेको यो 12 वर्ष अवधिमा मैले के पाएँ, के गुमाएँ? हिसाब गर्दै गर्दा गर्दा गर्दै मेरो मनको तुलोले पाएको परिणाम लचक्क गराउँछ भने गुमाएको पल्ला माथि पुग्छ काँटासम्म। भूगोलले कोरिदिएको नक्सा अनुसार जन्मभूमिको माटोमा बस्न पाएको छैन। त्योभन्दा अरू केही मैले गुमाएँ भन्ने ठाउँ छैन। पाएको इति वृत्तान्त त मैले माथि नै उल्लेख गरिसकेँ। सुरक्षा, सम्पन्नता, सहिष्णुता, समानता र सद्भावको अर्को नाम हो युएई। मेरो लाख लाख सलाम छ तिमीलाई। बिष्णु प्रसाद पुडासैनी, जन्मस्थान हटिया 8, चिसापानी, मकवानपुर। आज हामी 9औं श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलाको दोस्रो कथा वाचन गरेर सके। पहिलो विक्रम केसी सरको वाचन गरेको थिएँ र अहिले दोस्रो बिष्णु प्रसाद पुडासैनी सरको। मलाई हेरेर साथ सहयोग गरिदिनु हुने उपस्थित सम्पूर्ण मनहरूलाई पुनः सुस्वागत गर्दै आजको कथाको म तेस्रो कथातर्फ लाग्दैछु। वेदप्रकाश पोखरेल।
आजको तेस्रो कथा वेदप्रसाद पोखरेल। प्रचारमुखी होइन सेवामुखी जीवन प्यारो। वेदप्रकाश पोखरेल। जेठो छोराको काँधमा परेको जिम्मेवारीबाट भाग्न सकिनँ। गाउँबाट विदेश जानेहरूको बाढीमा परेर मेरो पढाइ बगिसकेको थियो। त्यसैले भविष्यलाई हरियाली बनाउने कर्मको खोजीमा 19 वर्षकै उमेरमा म हरियो पासपोर्ट च्यापेर युएई हानिएँ। हल्ला, भिडभाड र चर्चाभन्दा परै बस्न मन लाग्छ मलाई, तर सबैका गतिविधिलाई परबाट भए पनि निहालिरहेको हुन्छु। म प्रचारमुखी समाजसेवी वा सफल व्यापारी होइन। आफ्नो काममै व्यस्त रहनु परेका कारण पनि मैले बाहिर नआएको हुँ। यहाँ जो काम गर्छ त्यो बाँच्छ। धरती नै चिरा पर्ला जस्तो गरी आकाशमा मेघको गर्जन हुँदा वातावरण यसै पनि अशान्त थियो। आकाश धुम्मिएको थियो, तर पानी परेको थिएन। बुवाआमा पनि आकाश जस्तै अँध्यारो मुख लाएर मलाई बिदा गर्न विवश हुनुहुन्थ्यो। आज युएईको अजमानमा रहेको आफ्नो कोठाबाट ती पङ्क्तिहरू लेखिरहँदा ती दिनहरू झलझली सम्झिरहेको छु। विदेश जानका लागि साइतको टीका लगाएर घर छाडेको दिन, युएई जाने भन्दै त्रसित मन लिएर उडेको दिन, अहिले 15 वर्षपछि बुवा आमाको त्यही मुहारमा मुस्कान छाएको छ। मेरो जीवनमा मात्र होइन, परिवारमा सबैको मनमा खुसीको बहार आएको छ। त्यो मुस्कान युएईले दिएको मुस्कान हो। ओरिस्टे 7 स्याङ्जाका जयलाल पोखरेल र रामकुमारी पोखरेलको जेठो छोरो भएर जन्मेको म। बाआमाले म वेदप्रकाश पोखरेललाई दुःख जिलो गरेर हुर्काउनु भयो, पढाउनु भयो र पढाउनु भयो। गाउँकै विद्यालयबाट प्रवेशिका गरिसकेपछि म घरको आर्थिक अवस्था, भविष्यको कल्पना र विदेशीका साथीहरूको तामझामको त्रिकोणात्मक घनचक्करमा फसेँ। जेठो छोराको काँधमा परेको जिम्मेवारीबाट भाग्न सकिनँ। गाउँबाट विदेश जानेहरूको बाढीमा परेर मेरो पढाइ बगिसकेको थियो। त्यसैले भविष्यलाई हरियाली बनाउने कर्मको खोजीमा 19 वर्षको उमेरमा म हरियो पासपोर्ट च्यापेर युएई हानिएँ। सन् 2003मा युएईको एक स्टिल कम्पनीमा मजदुरी गर्न आएको मलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। तलब मासिक 800 पाइन्छ भनिएको थियो, तर हातमा 300 कम गरेर 500 दिराम मात्र आयो। म भवसागरमा परे झैँ भएँ। विगत सम्झँदै बुवा आमा र गाउँघर सम्झिएँ। साँच्चैकै खाडीमा भाँसिएका अनुभूति भयो त्यो बेला। रनभुल्लमा परेपछि नेपालमै पसिना बगाउँ भन्ने पनि नलागेको होइन। फर्केर जाउँ जस्तो लागे पनि साउको ऋण सम्झिएँ। त्यसमाथि विदेश जाने बित्तिकै घर फर्कँदा छरछिमेकीबाट गरी खान नसक्ने हुतियाराको बिल्ला लाग्ने डर छँदै थियो। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउँदै मध्यममार्गी बाटो रोजेँ मैले। आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने र पारिश्रमिक पनि त्यही अनुसार लिन दिलो ज्यानले काम गर्न थालेँ। काम गरेर राम्रो प्रतिफल दिलाएपछि कम्पनीले पनि मलाई सुन्न थाल्यो। सोही कम्पनीमा सङ्घर्ष गर्दा गर्दै 4 वर्ष बिताएँ, तर दुःख अनुसार चित्तबुझ्दो कमाइ भइरहेको थिएन। यी 4 वर्षमा मैले जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ भन्ने बुझेँ। यस अवधिमा मैले दुबईको भूगोल बुझेँ, कानुन बुझेँ, व्यापारका सम्भावना बुझेँ, बुझ्ने सिलसिलामा भाषा बुझेँ र यहाँको आवश्यकता पनि बुझेँ। क्रममै केही सहकर्मीहरूसँग मिलेर सन् 2007तिर स्विमिङ पुलको मर्मत सम्भार सम्बन्धी काम गर्ने एक कम्पनी स्थापना गरेँ। सैद्धान्तिक ज्ञान केही सहयोग गरे पनि त्यो व्यवसायमा रम्न सकिनँ। लगानीकर्ता साथीहरू लाखापाखा लागेपछि मैले आफ्नो सेयर निकालेँ। मलाई रेस्टुरेन्टमा लगानी गर्न मन थियो, किनभने यसबिचमा कमाएको अलिकति रकम नेपालमा रेस्टुरेन्टमा लगाएको थिएँ। रेस्टुरेन्टमा लगानी गरेपछि आफ्नो अनुपस्थितिका कारण नेपालको रेस्टुरेन्टमा डुबेर कमाएको मेरो महँगो अनुभव काम लाग्ने ठानेको थिएँ। युएईको बजारमा भारतीय व्यापारीले चलाएका दिल्ली दरबार र कराची दरबार रेस्टुरेन्टको लोकप्रियता मैले बुझेको थिएँ। मैले युएईमा चोक चोकमा काठमाडौँ दरबार रेस्टुरेन्टको सपना देख्न थालेँ। दुबईभन्दा केही बाहिरको अजमान क्षेत्रमा नेपालीको उपस्थिति बाक्लिँदै गएको थियो। दुबईभन्दा सस्तो ठाउँ तर व्यापारको सम्भावना धेरै देखेपछि मैले 2012मा अजमानमा काठमाडौँ दरबार रेस्टुरेन्ट स्थापना गरेँ। नेपाली परिवारका साथसाथै इन्डियन, चाइनिज तथा कन्टिनेन्टल खाना पाइने रेस्टुरेन्टले नेपाली मन जित्यो। खानाको गुणस्तर, सरसफाई र नेपालीपन भएका कारण मेरो रेस्टुरेन्टले अजमानमा अन्य समुदायका बासिन्दाहरूलाई पनि आकर्षित गर्यो। केही समयको अन्तरालमै अजमानमै मैले काठमाडौँ दरबार रेस्टुरेन्टको अर्को शाखा खोलेँ। नयाँ शाखाको लोकप्रियताले लोभिएको मैले 3 वर्षको अवधिभित्र उत्तरी इमिरेट्स फुजेरामा तेस्रो शाखा खोलेँ। तर कार्यव्यस्तताका कारण फुजेराको रेस्टुरेन्ट भने अरूलाई नै बेचिदिएँ। युएईका 7वटा इमिरेट्समा काठमाडौँ दरबार रेस्टुरेन्टको शाखा स्थापना गर्ने मेरो सपना अहिले पनि जीवितै छ। रेस्टुरेन्टमा मैले 35 जनालाई रोजगारी दिएको छु। अधिकांश कामदार नेपाली नै छन्। केही भारतीय, बङ्गाली र पाकिस्तानी कामदार पनि छन्। अहिले म श्रीमती गीता पोखरेल र छोराहरू प्रवेश र प्रणीशसहित युएईमै बसिरहेको छु। छोराहरूलाई युएईको स्तरीय शिक्षा दिन पाएको छु। युएईले मलाई र मेरो परिवारलाई असीमित खुसी दिएको छ। 15 वर्ष अगाडि म युएई जान लाग्दा अँध्यारो मुख लगाउने मेरो आमा बुवालाई मैले हाँसी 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 खुसी युएईको भ्रमण गराएँ। अरूले नगरेको कुनै फरक काम त मैले पनि गरेको छैन, तर फरक तरिकाले गरेका कारण असफल भएको छैन। तर यसको अर्थ म सफल व्यापारी हुँ भन्ने नठानिदिनु होला। म त अहिले सङ्घर्षकै क्रममा छु। सातै इमिरेट्समा काठमाडौँ दरबारको नाम लेखाउन सकेको दिन आफूलाई सफल भएको मान्नेछु। गुमनामीमा काम गर्ने मेरो बानी छ। सार्वजनिक कार्यक्रमहरूमा उति साह्रो निस्किन्न। प्राय सार्वजनिक कार्यक्रमहरू शुक्रबार हुन्छन्। शुक्रबार त मलाई अरू दिनभन्दा धेरै व्यापारको चाप हुन्छ। मन त मलाई पनि लाग्छ यस्ता कार्यक्रमहरूमा सरिक हुन, तर विदेशमा आएर व्यवसाय गरेर बसेपछि काम छोडेर हिँड्ने हो भने मेरो आफ्नो उद्देश्य पुरा गर्न धेरै लामो समय लाग्छ भन्ठानेर मन मारेरै बस्छु। सन् 2017 अघिसम्म त म कुनै पनि सामाजिक संस्थामा आबद्ध थिइनँ। पछिल्लो समयमा गैर आवासीय नेपाली सङ्घ अजमानको क्षेत्रीय 2017-19 कालको नेतृत्व मेरो काँधमा आएको थियो। अहिले एनआरएनए एनसिसी युएईको केन्द्रीय सदस्य छु। आजसम्म मैले सक्नेसम्मको सेवा गरेर एनआरएनएको गरिमा बढाउने नै काम गरेको छु। हल्ला, भिडभाड र चर्चाभन्दा परै बस्न मन लाग्छ मलाई, तर सबैका गतिविधिलाई परबाट भने म निहालिरहेको हुन्छु। म प्रचारमुखी समाजसेवी र सफल व्यापारी होइन। आफ्नो काममै व्यस्त रहनुका कारण पनि बाहिर नआएको हुँ। यहाँ जो काम गर्छ त्यो बाँच्छ। यो देशले हामीलाई काम गर्न भिसा दिएको, त्यसले म बढी समय काममै तल्लीन हुन्छु। समाजमा बसेपछि मानिसले सामाजिक बन्नुपर्ने मान्यता राख्छु म। मानिस सामाजिक प्राणी भएका कारण समाजबाट आफू टाढा छैन। युएईको नेपाली समुदायमा फेसबुकै समाजसेवी बग्रेल्ती भेटिन्छन् भने केही मात्र वास्तविक समाजसेवीहरू युएईको नेपाली समुदायमा छन्। तर चतुर टाइपका समाजसेवीहरूको बाहुल्य भएको जमातमा गुमनाम बसेर चुपचाप सेवा गरेको देख्छु। मलाई पनि गुमनाम भएरै सेवा गरेको राम्रो लाग्छ। समाजसेवा गर्न पहिला आफू सक्षम बन्नुपर्छ। आफै सक्षम भए मात्रै अरूको सेवा गर्न सकिन्छ। म आफ्नो सम्पर्कमा आएका धेरै पीडित नेपालीहरूको उद्धारका लागि व्यक्तिगत रूपमा सहयोग गरिरहेको हुन्छु। आफ्नै गाउँघरका मठ मन्दिर, विद्यालयहरूमा पनि नियमित सहयोग गरिरहेकै छु। वेदप्रकाश पोखरेल, जन्मस्थान ओरस्टे 7, स्याङ्जा। आजको कथा वाचनको तेस्रो कथा थियो उहाँको। अब अन्तिम कथा वेदप्रसाद अर्याल सरको रहेको छ। धेरैले हेरिराख्नु भएको छ, सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहन्छु। अब कथा, आजको श्रृङ्खलाको अन्तिम कथा वेदप्रसाद अर्याल। वेदप्रसाद अर्याल श्रमिकदेखि 34वटा ब्रान्चको डिपार्टमेन्ट हेडसम्म। नेपालगञ्ज भारत हुँदै सन् 2002मा युएई आइपुगे। युएईमा मध्यपूर्वकै प्रतिष्ठित कम्पनीहरूमध्ये गनिने लुलु हाइपर मार्केटको गाडीमा सामान अनलोड गर्ने लेबरबाट मेरो कामको यात्रा सुरु भयो। मेरो यात्रा अहिले त्यही कम्पनीको डेलिकेटिसन डिपार्टको दुबई नर्थन इमिरेट्सको सेक्सन हेडसम्म आइपुगेको छ। पाल्पाबाट यहाँसम्म आइपुग्दा बितेका 17 वर्षमा मेरो जीवनले कैयन घुम्ती र मोडहरू पार गरेको छु। सन् 2015मा अब विदेश बस्न पुग्यो, नेपाल फर्क्यौँ र आफ्नै परिवारसित रमाएर उतै सुख दुःख गर्न मन लाग्यो। त्यसैले म्यानेजमेन्ट समक्ष मैले नेपाल फर्कन पाऊँ भन्ने प्रस्ताव राखेँ। डाइरेक्टरले बोलाएर झन् ठुलो जिम्मेवारी पो थपिदियो। उनले त उल्टै मलाई कम्पनीको दुबई नर्थन इमिरेट्सको डेलिकेटिसन डिपार्टको प्रमुख पो बनाइदियो। उमेरले म 16 वर्षमा हिँड्दै थिएँ। कक्षा 10 को पढाइ चलिरहेको थियो। खाना खाएपछि एक साँझ बुवाले आमा र मलाई सँगै राखेर भन्नुभयो, मैले आफ्नो देशमा 10 नङ्ग्रा खियाउँदा पनि घर परिवारको आधारभूत आवश्यकता पुरा गर्न सकिनँ। अब म भारततिर गएर चौकीदारी गर्छु। आमा र तिमीले घर सम्हाल्नु अनि भाइ बहिनीहरूको हेरचाह गर्नु। त्यो रात मलाई साह्रै छटपटी भयो। सोचे जिन्दगीभरि इमान्दारपूर्वक गरेको कमाइले परिवार पाल्छु भनेर आधा जिन्दगी सङ्घर्ष गर्दा पनि बुवा यो उमेरमा प्रवासी हुनुपर्ने अवस्थामा हुनुहुन्छ। सन्तानको पौरख हेरेर जिन्दगीको उत्तरार्धमा बिताउने बेला बुवालाई प्रवास लखेटेर म 16 वर्षे जवान छोरो घरमा कसरी बस्न सक्छु? बुवाको कुरा सुनिसकेपछि मलाई छोरो भएर पनि आफू जिउँदै मरे जस्तै लाग्यो। त्यसपछि अठोट गरे, बुवालाई पठाउने होइन, म जान्छु प्रवास र सुखसँग पाल्छु बुवा आमालाई। कक्षा 10 को पढाइ चल्दै गर्दा यही अठोट बोकेर म घर छोडेर हिँडेँ। नेपालगञ्ज भारत हुँदै सन् 2002मा युएई आइपुगेँ। युएईमा मध्यपूर्वकै प्रतिष्ठित कम्पनीहरूमध्येमा गनिने लुलु हाइपर मार्केटको गाडीमा सामान अनलोड गर्ने लेबरबाट मेरो कामको यात्रा सुरु भयो। मेरो यात्रा अहिले त्यही कम्पनीको डेलिकेसन डिपार्टको दुबई नर्थन इमिरेट्सको सेक्सन हेडसम्म आइपुगेको छ। पाल्पा जीवनले कैयन घुम्ती र मोडहरू पार गरेको छ। जीवनमा यी घुम्तीमा म आशा, निराशा, अभाव, अन्यल, अवसर, सङ्घर्ष, धैर्य र अनेक कष्टकर क्षणबाट गुज्रिएको छु। यस्तै क्षणहरूले भरिएको मेरो जिन्दगीको कथा युएई आउँदै गरेका नयाँ पुस्ता भाइबहिनीहरूका लागि काम लाग्ला भन्ने लागेको छ। नयाँ पुस्तालाई थोरै भए पनि सकारात्मक ऊर्जा प्रदान गरेछ भने मेरो सङ्घर्ष र उपलब्धिको कथा मेरो लागि पनि सार्थक होला भन्ने ठानेको छु। उपशीर्षक: अभाव र विपन्नताको बाल्यकाल। पाल्पाको निस्ती गाउँपालिकामा 2035 सालमा म जन्मेँ। म जन्मेको ठाउँ पहिले गल्दा गाविस 9 मा पर्थ्यो। म घरको जेठो छोरो, दुई बहिनी र एक भाइको दाइ। बुवा आमा सामान्य खेती किसानी गर्नुहुन्थ्यो। पहाडमा अरू गर्ने पेसा नै के पो हुन्थ्यो र? मेरो बुवा 11 वर्षकै हुँदा दाजुभाइले भिन्न राखिदिएकाले अभाव, विपन्नता, दुई छाकको धौधौ म परदेश नलागुन्जेलसम्म उस्तै थियो। आर्थिक आम्दानीको स्रोत त परै जाओस्, वर्षभरिबाट खेतीपातीको उब्जनीले आधा वर्ष खान पनि हम्मे हम्मे।
युग अनुसार 4 जना बच्चा पढाउनु पर्ने जिम्मेवारी पनि बुवा आमाको थाप्लोमा थियो। जिम्मेवारी पार लगाउने कहीँ कतै किनारा नदेखेपछि निराश भएर बुवाले घर छाडेर परदेश लाग्ने कुरा गर्नुभयो। बुवाले त्यो नैराश्यपूर्ण सुस्केरा सुनेपछि बुवालाई भन्दा मलाई बढी छटपटी भयो। बुवासँग खुलेर कुरा गर्न डर लाग्थ्यो, त्यसैले केही भनिनँ। आमासित अब घर छाडेर बाहिर काम गर्न जान्छु भने। आमाले अनुहार निन्याउरो बनाउनु भयो, तर बुवालाई मेरो मनको कुरा आमाले नै भनिदिनु। नेपालगञ्ज र भारत। भर्खर जुङ्गाको रेखी बस्दै गरेको छोरालाई सजिलै घर छाडेर जा भन्न त आमाको मनले पनि के मान्थ्यो र। त्यही पनि निकै ढिपी गरेपछि बाटो खर्च 200 रुपियाँ मेरो हातमा थमाएर मन नलागी नलागी घर छाड्ने अनुमति दिनुभयो। त्यो 200 रुपियाँले के हुन्थ्यो र? म बुवाको मामालाई भेट्न गएँ। घरबाट बुवाले माग्न पठाउनु भएको भन्ने झुट बोलेर 500 रुपियाँ मागेर हानिए नेपालगञ्ज। आफ्नै गाउँलेहरूको सहयोगमा नेपालगञ्जमा 8 महिना काम गरेँ। नेपालगञ्जको सीमित आम्दानीले परिवारको गरिबीको विशाल खाडल भरिनेवाला थिएन। नेपालगञ्ज मेरा लागि कुवा मात्र थियो, म सागरको खोजीमा थिएँ। नेपालगञ्जबाट नजिकैको भारत मेरो लागि त्यो सागर थियो। भारत बाहेक अन्य देश जान सक्ने मेरो हैसियत र पहुँच थिएन। गाउँले र मामाहरू पनि भारतको गजियाबादमा थिए। नेपालगञ्जबाट भारत पसेर गजियाबाद पुगे। मामाहरूको सहयोगमा त्यहाँको एउटा कम्पनीमा काम पाएँ। गजियाबाद जिल्लाको साहिबाबादमा पहाडपुरमा कुलिङ टावर नाम गरेको कम्पनीमा जसोतसो काम मिल्यो। 3 महिनामा स्थायी पनि भए। प्लान्ट सुपरभाइजरको रूपमा पदोन्नतिसहित। भारतमा आफूले गरेको कमाइबाट घरको साधारण खर्च धान्न र भाइबहिनीहरूको पढाइ निरन्तर हुन थालेपछि मनमा केही राहत भयो, तर दुःख घटेको मात्र थियो। अथवा यसो भनौँ, माइनस अवस्थामा रहेको परिवारको अवस्था प्लसमा नपुगे पनि शून्यसम्म आइपुग्यो। तर अझै 2 पैसा पनि जोगाउन सकिएको थिएन। यसै उसै पढाइ त बिग्रिसक्यो, घर छोडेर त हिँडिसके, अब खाली हात किन फर्किउँ? मलाई जहाँ गएर जे गरेर भए पनि उन्नति गर्नु थियो। उन्नति गर्नु भनेको पैसा कमाउनु थियो। 4.5 वर्ष भारत बसेपछि मेरो लागि भारतीय आकाश पनि साँगुरो लाग्न थाल्यो। विकल्पको खोजीमै थिएँ, त आँट म पुर्याउँछु भन्छन् रे दैवले। भारतमै काम गर्दा गर्दै धेरै साथीहरू दुबई जाने भन्दै हिँड्न थाले। मैले पनि भारतबाटै दुबई जाने प्रक्रिया बुझ्न थालेँ। मलाई पासपोर्ट लिएर आउनु भनियो, तर पासपोर्ट बनाउँदा बा आमालाई दुःख लाग्थ्यो। त्यसैले घरमा जानकारी नगराई पासपोर्ट बनाएर फर्किएँ। एकपटक मलेसिया जान्छु भनेर पासपोर्ट बनाउन खोज्दा आमा बुवाले मान्नु भएको थिएन। त्यसैले यो पटक थाहै नदिई बनाएँ। भारतबाटै दुबईको लागि एप्लाई गरेँ। नभन्दै 3 महिनापछि भिसा आयो र 3 दिनभित्र उड्नुपर्ने जानकारी गरायो। एकपटक घर पुगेर आउँ कि भनेर भनेको त्यसको लागि पनि समय मिलेन र उडे दुबईको लागि। पदोन्नति र सक्रियता। 8 महिना नेपालगञ्ज र 4 महिना भारतमा चहारेपछि सन् 2002 फेब्रुअरी 19 तारिकका दिन म युएई आइपुगेँ। युएई त आएँ, तर आकाङ्क्षा र आत्मविश्वास बाहेक मसँग अन्य विशेष सिप र खुबी केही पनि थिएन। मैले राम्रोसँग जानेको कुरा हिन्दी बोल्नु मात्रै थियो, तर भारतमा जानेको बोल्ने सिप यहाँ कति नै काम लाग्ला भनेर अत्यास लागेको थियो। मैले लुलु नामको कम्पनीमा काम गर्नुपर्ने थियो। लुलु नामको यो कम्पनी हाइपर मार्केट र सुपर मार्केट व्यवसायमा अहिले सिङ्गो मध्यपूर्वकै अग्रणी कम्पनीका रूपमा चिनिन्छ। यही कम्पनीमा मैले गाडीमा सामान अनलोड गर्ने काम दैनिक 18-20 वटा गाडीमा सामान लोड अनलोड गर्नुपर्थ्यो। म आउँदासम्म बहुसङ्ख्यक कामदार भारतीय नै थिए। यस कम्पनीका सञ्चालक पनि भारतीय नै हुन्। सामान लोड र अनलोड गर्ने काम गाह्रो थियो र औधी थकाइ लाग्थ्यो, तर मसँग थकाइ मार्ने समय थिएन अनि कामलाई गाह्रो मानेर बहकिने अवस्था थिएन। जे काम थियो त्यसैमा दत्तचित्त भएर लागि परे। मेरो कामलाई म्यानेजर सतीश जोनले नजिकैबाट निहालिरहेका रहेछन्।
16 दिनपछि मलाई उनले काउन्टरमा सामान प्याकिङ गर्ने र ट्रलीबाट ग्राहकको गाडीसम्म पुर्याइदिने काम दिए। गाडीमा सामान लोड र अनलोड गर्नु भन्दा त यो काम अति सजिलो र इज्जतिलो लाग्यो। मेरो सौभाग्यले त्यो काम पनि लामो समयसम्म गर्नु परेन। 53 दिन काम गरेपछि उनी म्यानेजरले भित्र बेकरी डिपार्ट हेर्ने म्यानेजर विनोद नायरसँग कुरा गरी मलाई बेकरी हेल्परको काम दिए। त्यसपछि मलाई काउन्टरको काम कसरी गर्ने भनेर सिकाइयो। बेकरी डिपार्टमेन्टमा गएपछि मलाई पिज्जा बनाउने तालिम पनि दिइयो। छोटो समयमै म राम्रो पिज्जा मेकर भएँ। यसरी युएई आएर मेहनतका साथ काम गर्न थालेपछि दिनहरू सहज बन्दै गयो। आर्थिक अवस्थामा पनि सुधार हुँदै गयो। आमा बुवा खुसी हुँदै जानुभयो, भाइ बहिनी पढ्दै गए। यता मेरो पनि पदोन्नति हुँदै र कमाइ बढ्दै गयो। सन् 2007 को नोभेम्बरमा सहायक सुपरभाइजर भएँ। त्यसको 3 महिना नपुग्दै 2008 को फेब्रुअरीमा सुपरभाइजरमा बढुवा भएँ। सन् 2000 अन्तिमतिर आइपुग्दा मेरो बढोत्तरी सिनियर सुपरभाइजरसम्म पुग्यो। सन् 2012मा फ्रेस फुडको 6वटा डिपार्टमेन्ट हेर्ने गरी इन्चार्ज भएँ। अनुभवले नै मानिसको सिपलाई निखर र व्यवहारमा कुशल बनाउँदो रहेछ। आफ्नो पेसामा अभ्यस्त र कुशल भएपछि आफ्नो कार्य आफ्नो क्षमता अनुसार पदोन्नति हुन युएईमा कसैको कृपा चाहिँदैन। कसैलाई भनसुन गर्ने वा टेबल मुनिबाट घुस दिन जस्तो कार्य यहाँ चल्दैन। मेरो हकमा पनि त्यही भयो जो युएईमा हरेक क्षमतावान मान्छेको हकमा हुने गर्दछ। मेरो प्रगतिको सिलसिला निरन्तर उकालो लाग्दै गयो। फ्रेस फुडको इन्चार्ज भएको 2 वर्षपछि सन् 2014मा त्यही डिपार्टमेन्टको सहायक म्यानेजर भएँ। सन् 2015मा अब विदेश बस्न पुग्यो, नेपाल फर्क्यौँ र आफ्नै परिवारसित रमाउँ, उतै सुख दुःख गर्न मन लाग्यो। त्यसैले म्यानेजमेन्ट समक्ष मैले नेपाल फर्कन पाऊँ भन्ने प्रस्ताव राखेँ। तर मलाई त डाइरेक्टरले झन ठुलो जिम्मेवारी पो थपिदियो। उनले त उल्टै मलाई कम्पनीको दुबई नर्थर्न इमिरेट्सको डेलिगेसन डिपार्टको प्रमुख पो बनाइदियो। दुबई नर्थर्न इमिरेट्स क्षेत्रभित्र शारजा, उमलकोइन, फुजेरा, अजमान, रसलखेमा र दुबई गरी 5वटा स्टेट पर्छन्। डेलिगेसन विभागमा फ्रेस फुड अन्तर्गत मासुका परिकार, चिज, अचार, ओलिभ्स जस्ता खाद्य सामग्री पर्दछन्। यसको आयात अमेरिका, युरोप, अस्ट्रेलिया लगायत 40 भन्दा बढी राष्ट्रबाट हुने गर्दछ। सन् 2015मा नेपाल फर्कन्छु भन्ने सोच बनाउँदै गर्दा मैले यो डिपार्टको प्रमुख जिम्मेवारी पाएँ। अहिले म यसका 34वटा ब्रान्चको सबै अपरेसन हेर्छु। भाग्यले धेरै पढ्न जुराएन र पनि मेहनतकै आधारमा यतिसम्म उपलब्धि हासिल गर्न सक्नु मैले काम गरिरहेको देश राम्रो भएकोले हो। काम हेरेर मलाई मूल्याङ्कन गरिएको हो। त्यसैले पुनः दोहोऱ्याउन चाहन्छु, कसैको भनसुन र निगाह बिना यस्ता अवसर पाइने मुलुक युएई हो। युएई आएर अलिकति आफ्नो खुट्टामा टेक्न सक्ने हुने बित्तिकै म पनि जागिर र बुवाको सहयोगी स्वभाव सानैदेखि म भित्र छाप बनेर बसेको थियो। आर्थिक अवस्था कमजोर हुँदा र कम्पनीबाट बाहिर निस्कन नमिल्ने अवस्था हुँदा म कम्पनीकै साथीहरूलाई परेको समस्यामा सहयोग गर्न थालेँ। म आउँदासम्म युएईमा नेपाली राजदूतावास थिएन। काम भए पोस्ट अफिस मार्फत साउदी अरबमा रहेको दूतावासमा सम्पर्क गर्नुपर्थ्यो। सञ्चारको सुविधा पनि अहिले जस्तो सहज थिएन। त्यो अवस्थामा पनि म कम्पनीका साथीहरूको डकुमेन्टेसनका कामहरू भएका या कसैको मृत्यु भएमा नेपाल फर्काउने प्रक्रियाका लागि अगाडि बढ्थेँ। पछि त्यो मैले गर्ने सहयोगको क्षेत्रमा विस्तार हुँदै गयो। युएईमा रहेका पाल्पालीहरूलाई एकीकृत गरेर पाल्पाली समाज गठन गरियो। समाजमा मैले एक कार्यकाल महासचिव र एक कार्यकाल अध्यक्ष भएर काम गरेँ। अहिले पनि युएईमा नेपालीहरूको सबैभन्दा पुरानो संस्था नेपाली समाजको महासचिव छु। यसबाहेक सङ्घ संस्था र व्यक्तिगत काममा सक्रिय हुन पाउँदा मन सन्तोक लाग्छ। सन्तोक र आनन्दको समय। मैले आफू पढ्दा पढ्दैको कक्षा 10 पनि पुरा नगरी किशोर वयमै घर छोड्नु परेको थियो। त्यो पीडाले मलाई इखालो बनाएको थियो।
मैले पढ्न नपाए पनि भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग पढाउँछु भनेर घर छाडेकै दिन मनमा भन्दै मेरो साथ र उनीहरूको मेहनतले दुई बहिनीले स्नातकोत्तरसम्म अध्ययन गरे। भाइले पनि आइएससीसम्मको अध्ययन पुरा गर्यो। तत्पश्चात भाइले पनि युएई आउने इच्छा गर्यो। उसलाई युएई ल्याएँ। कमाएको पैसाले पाल्पामै घर बनाएँ। पछि कावासोतीमा घर र जग्गा पनि जोडेँ, जहाँ अहिले मेरो बुवा आमा, श्रीमती र सन्तान अनि भाइको परिवार सुखको साथ बसेको छ। सन्तानलाई राम्रो सकेको छु। त्योभन्दा बढी अहिले बुढेसकालमा आमा बुवाले सन्तोषको सास फेर्न पाउनु भएको छ। आर्थिक रूपमा मैले पाएको यो सबलता र उन्नतिको श्रेय युएईलाई नै जान्छ। पछिल्लो समय कम्पनीले पारिवारिक भिसा पनि दिएको छ। अब निकट भविष्यमै श्रीमतीलाई पनि यतै ल्याउने योजनामा छु। केही समय पहिले बुवा आमालाई पनि युएई घुमाए। कुरा गर्दा धेरै कमाइएछ र घमण्ड गरेको हो कि भन्ने लाग्न सक्छ, तर प्रदर्शन नै गर्ने गरी सम्पत्ति कमाएको छु भन्ने मेरो आशय होइन। सामान्य जीवनयापनको लागि समस्या छैन भन्न खोजेको मात्र हो। दुई छाक सन्तोकले खान सक्ने र युग अवस्था बनेको छ। यो सबै युएईकै then हो। यो बाहेक मैले यहाँबाट जुन सभ्यता सिकेँ, समयको महत्त्व बुझेँ, विकास र वैभव देखेँ, व्यापारी र ग्राहकमा हुनुपर्ने सम्बन्ध बुझेँ, यी मलाई जिन्दगीभर काम लाग्ने सम्पत्ति हुन्। युएई आएर लुलुमा पाइला टेकेको दिनदेखि नै लाग्थ्यो, हाम्रो देशमा पनि यस्तै व्यवस्थित सुपरमार्केट भए, हाम्रो देशमा पनि ग्राहकहरूलाई यस्तै गरी सुविधा दिने प्रणाली लागू गर्न सके, सबै ग्राहकलाई समान व्यवहार र समान मूल्य राख्ने यहाँको सिस्टमले मलाई असाध्यै आकर्षित गरेको थियो। त्यति बेला त मैले आफ्नो देशमा यस्तो व्यवसाय गर्न सक्छु भनेर सोच्नु मात्रै पनि दिवा सपना हुन्थ्यो। अब भने नेपाल फर्किएपछि यहाँको जस्तै व्यवस्थित सुपरमार्केट खोल्ने सपना देख्न थालेको छु। ठुलो सपनाको सुरुवात सानो सपनाबाट साकार पारेर मात्र पनि सकिन्छ भन्ने लागेर कावासोतीमा एउटा सुपरमार्केट सुरु गरिसकेको छु। देशमा फर्केर यसलाई अझै विस्तार गर्ने मेरो लक्ष्य छ। वेदप्रसाद अर्याल, जन्मस्थान गल्धा गाविस 9, पाल्पा। आजको